हाँसकी थालैमा चिउरी चाप दुधैले भिजाउला है बाबा, दुधैले भिजाउला।
दर्शन नमस्ते, welcome back to my YouTube channel। साथीहरू, आज चाहिँ म मेरो छु दिदीसँग छु होइन। मैले भनिहालेँ हिजो पनि भिडियोमा तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले चाहिँ दिदीलाई लिएर आउँछु भनेको थिएँ। अनि त्यसपछि दिदीको चाहिँ मलाई अस्ति नै सिलो भयो, दिदी सिलो गाउनु भएको थियो, कस्तो राम्रो कस्तो राम्रो, सबैजनाले मन पराइदिनु भयो। अनि त्यसपछि अनि मैले मेरो रिक्वेस्टमा चाहिँ दिदीलाई मैले सङ्गिनीको लागि दिदी अस्ति बिरामी पनि हुनुभएको थियो है, अनि अस्तिदेखि ट्राई गरेको, अनि आज चाहिँ मैले विशेष दिदीको लागि समय छुट्याएर दिदीको पनि यसो दिउँसो हल्का पसलहरू व्यापार अलिक कम हुन्छ नि त, त्यही हिसाबको अनुकूल गरेर चाहिँ म दिदीसँग यहाँनिर दिदीलाई भेट्न आएँ। साथीहरू, अब ढिला नगरिकन धेरै गन्थन नगरिकन दिदी एक दुई वचन बोल्नुहुन्छ, अनि त्यसपछि दिदी थाल्नुहुन्छ आफ्नो सङ्गिनी स्टार्ट गर्नुहुन्छ है त, सङ्गिनी गाउनुहुन्छ। टक्क लाइक गरिदिइहाल्नु होला, सेयर सब्सक्राइब पनि गरिदिइहाल्नु होला।
एउटा सङ्गिनी भन्छु है त म, अब राम्रो त आउँदैन स्वर, अलिक अब बुढाबुढीको स्वर राम्रो हुँदैन अनि
ठिक छ।
वर र बडानीको मान्छे आए काँधैमा भुजेली है बाबा, काँधैमा भुजेली। तो डाँडा परिनी आमा छन् मेरी, जुनभन्दा उज्याली है बाबा, जुनभन्दा उज्याली। तिमीलाई माग्न नि शिवजी आए, तिमीलाई माग्न नि शिवजी आए, दिनु कि नदिनु नानी, दिनु कि नदिनु। दिन र नदिन जेसुकै गर, म केही जान्दिन है भाउजू, म केही जान्दिन। जान्दिन जान्दिन नभन नानी, शिवजीका नौमती बाजा लैजान्छन् गुरुजाउँदै, लैजान्छन् गुरुजाउँदै नानी, लैजान्छन् गुरुजाउँदै। रातोलाई भन्नु नि सिमरी काटीको पहेँलो केसरी भाउजू, पहेँलो केसरी। निसिपै उगारी हेरेको छैन, नभन त्यसरी है भाउजू, नभन त्यसरी। नानीको जहन त 360, कसरी रिजाउली नानी, कसरी रिजाउली। पर र बडानीको मान्छे आए काँधैमा भुजेली है भाउजू, काँधैमा भुजेली। तो डाँडा परिनी आमा छन् मेरी, जुनभन्दा उज्याली बाबा, जुनभन्दा उज्याली। कसले लाए कि बर पिपल, कसले लायो तुलसी पत्र ए शिव नारायण। आमैले रोपेकी तुलसी पत्र, बाबाले लाएको यी बर पिपल ए शिव नारायण। धर्मैका लागि नि बर पिपल, काजेको लागि तुलसी पत्र ए शिव नारायण। नहराउ भाउजू नि नबोलाउ भाउजू, अल्छे छ जिउ मेरो भाउजू, अल्छे छ जिउ मेरो। नानीको जहन त 360, कसरी रिजाउली नानी, कसरी रिजाउली। कोशीको किनारमा के फुलै फुलो, फुलै फुलो सयपत्री किनारै उज्यालो। टिपिनी पुस्तकलाई चढाउ, पान्थुङ्गा टिपी पण्डितलाई माला, विश्वसेन उज्यालो। कोशीको किनारमा के फुलै फुलो, फुलै फुलो सयपत्री किनारै उज्यालो। दुई थोङ्गा टिपिनी पुस्तकलाई चढाउ, पान्थुङ्गा टिपी पण्डितलाई माला, विश्वसेन उज्यालो। काँसकी थालैमा चिउरी चाप, दुधैले भिजाउला है बाबा, दुधैले भिजाउला। बिहानै उठिनी पापाकै नोई, ससुरारी जाउला बाबा, ससुरारी जाउला। त्यति गर्दा नि भएन भने ज्यान यसै बिताउला बाबा, ज्यान यसै बिताउला।
हाम्रो दिदीले चाहिँ एकदमै राम्रो गीत गाउनुभयो साथीहरू होइन। अब म उहाँलाई चाहिँ यो गीत कुन समयमा गाइन्छ त, कहिले गाइन्छ, कुन जस्तो दसैँ तिहार तिज होइन, उधौली उभौली कुन पर्वमा गाइन्छ, म उहाँसँग छोटो मिठो कुराकानी गर्छु है त। यो गाना चाहिँ कुन समयमा गाइन्छ, कुन समयमा चाहिँ बढी गाइन्छ यो गाना?
यो तिजमा अनि केही कार्यमा हो।
ए कार्यमा हो, विशेष चाहिँ तिजमा।
तिजमा अनि कार्यमा।
ए मेरो चाहिँ दिदी हजुरहरूको आमा, उहाँको गाना कस्तो लाग्यो एकदम प्रतिक्रिया पनि दिनु होला, माया पनि गरिदिनु होला यो गानालाई चाहिँ होइन, सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। यो गाना चाहिँ हाम्रो दिदीले भनेअनुसार चाहिँ विशेष गरी तिजमा र कुनै पनि फङ्सन जस्तो सेलिब्रेसन हुँदाखेरि चाहिँ गाइन्छ अरे। अनि त्यसपछि उहाँहरूको चाहिँ जस्तो हाम्रो नेपाली समाजको चाहिँ यो एउटा परम्परागत अथवा ऐतिहासिक होइन, ऐतिहासिक गीत हो, सङ्गीत हो होइन, सङ्गीत गीत हो। तपाईँहरूले चाहिँ यो गीतलाई चाहिँ एकदमै संरक्षण गरिदिनु पनि होला, माया पनि गरिदिनु होला भन्दै अब दिदीसँग चाहिँ मैले बिदा लिनुपर्ने हुन्छ। दिदी अन्तिममा केही भनिदिनु मेरो लागि चाहिँ है, यो चाहिँ मेरो लागि के भनिदिनुहुन्छ?
अब राम्रो जान्न तब धन्यवाद दिनु।
धन्यवाद।
त्यस्तै स्वर आउँदैन
यत्तिको गाउनु त सक्दैनौँ नि त हामीले त, यो भनेको ठुलो कुरा हो होइन। अब मेरो लागि चाहिँ केही भनिदिनु नि त, के भनिदिनु नि त मेरो लागि?
नानीलाई अब धन्यवाद छ, राम्रो सुन्नु, अब त्यस्तै हो, अब पछिसम्म रहिरहन्छ त्यति।
रहिरहन्छ। अनि हाम्रो भिडियोलाई के गर्नु पर्यो? लाइक सेयर गर्नु पर्यो।
लाइक गर्नु पऱ्यो। अब राम्रो नभए पनि राम्रो मानिस सुनिदिनु पऱ्यो।
राम्रो नभए पनि होइन, राम्रो छ होइन, राम्रो छ, एकदमै राम्रो गरी सुनिदिनु पनि होला, माया पनि गरिदिनु होला।
स्वर
हाम्रो दिदीलाई हौसला हुन्छ। यो गाना चाहिँ यो जुन उहाँले गाउनुभएको सङ्गिनी चाहिँ होइन, राम्रो गरी भ्युज आयो भने अझै पनि गाउँ गाउँ लाग्ने चाहिँ मेरो दिदीलाई पारिदिनु होला। मेरो मात्र युट्युब च्यानलमा होइन, हरेक युट्युब च्यानलमा चाहिँ हाम्रो दिदीले गाएको चाहिँ सुन्न पाऊँ, देख्न पाऊँ। अनि दिदीलाई पनि एकदमै धेरै मैले आभारी गर्न पाएँ, एकदमै धेरै धन्यवाद होइन। मेरो एउटा रिक्वेस्टमा चाहिँ मेरो लागि गाइदिनु भयो। यो चाहिँ एउटा ऐतिहासिक होइन, अब हाम्रो मौलिकताले भरेको गीत हो।
झन् आज त स्वरै सुनि पो रहेको छ त,
ठिक छ, एकदमै राम्रो गाउनुभयो। अब हाम्रो भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भनिदिनु दिदी हाम्रो भिडियोलाई।
आउँदैन।
ल ल साथीहरू, आजको लागि चाहिँ म बिदा भएँ। यो हाम्रो भिडियोलाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै बिदा भएँ। Bye bye, take.